हेलो एभ्रिवान, आज चाहिँ मैले फरेभर युको चाहिँ एपिसोड 6 एक्सप्लेन गर्छु। अनि मेरो हेल्थ अझै पनि ठिक भएको छैन, सो मेरो आवाज चाहिँ हल्का बिग्रेको छ होला। मैले चाहिँ दिउँसो नै अपलोड गर्छु भनेको थिएँ तर सकेन। अब चाहिँ सुरु गरौँ ल। एपिसोडको स्टार्टिङमा चाहिँ तर र हिल चाहिँ एउटा क्याफेमा बसेर चाहिँ केक खाइरहेको हुन्छन्। अनि फेरि हिलले भन्छ कि यो एरियाको सबैभन्दा राम्रो क्याफे हो, तिमीले खाऊ, यहाँको मिठो छ भनेर भन्छ। अनि तरले सोध्छ के तिमी यहाँ सधैँ आइरहन्छौ हो, कोसँग आउँछौ हो भनेर सोध्छ है। अनि हिलले भन्छ म कसैसँग आउँदैन, तर मैले तिमीलाई मिस गर्दाखेरि चाहिँ मेरो माइन्ड डाइभर्ट गर्नको लागि यहाँ आएको थिएँ। अनि मैले यो एरियाको सबै क्याफेहरूमा चाहिँ गएको छु अनि यो चाहिँ सबैभन्दा बेस्ट हो। मलाई डेजर्टहरू नमन परे पनि मैले तिम्रो लागि चाहिँ खोजेको थिएँ। अनि मैले जहिले पनि यही सोच्थेँ कि एक दिन न एक दिन तिमीलाई मैले यो क्याफेमा लिएर आउँछु भनेर भनेको हुन्छ। अनि त्यो सुन्दाखेरि चाहिँ तर चाहिँ चोक गर्न थाल्छ क्या, अनि कस्तो इम्बारेसिङ मान्छ है। अनि ए यो एरियाको चाहिँ सबै क्याफेहरू मैले ट्राई गरिसकेको छु भनेर भनेको हुन्छ। अनि यहाँको चक्लेट र कोको चाहिँ जुस चाहिँ एकदम मिठो छ, तिमी ट्राई गर, मैले आफूलाई डिस्ट्र्याक्ट गर्ने आइडिया नै यही थियो यहाँ आएर भनेर भन्छ है। मैले त अरू पनि रेस्टुरेन्टहरू पनि खोजेर राखेको छु अनि राम्रो राम्रो ठाउँहरू पनि खोजेर राखेको छु। मैले सधैँ सोच्थेँ कि तिमीलाई मैले कुनै बेला भेट्न पाएँ भने त्यो ठाउँहरू लिएर जान्छु, त्यही भएर मैले सबै ठाउँहरू हेरेर राखेको छु भन्ने सुन्ने बित्तिकै तर चाहिँ एकदम इमोसनल हुन्छ के। अनि उसले चाहिँ हिललाई चाहिँ एउटा पिस केक खुवाइदिन खोज्छ है, तर त्यो खस्छ कि अनि कस्तो इम्बारेसिङ हुन्छ, फेरि अनि अर्को पिस झिकेर खुवाइदिन्छ है। अनि त्यसपछि यतिकैमा यिनीहरूको कुरा भइरहेको हुन्छ है। अनि त्यसपछि तरले चाहिँ केक खाइरहेको हुन्छ अनि हिलले चाहिँ उसलाई नै हेरिरहेको हुन्छ। अनि हिलको के अरे तरको चाहिँ ओठमा लागेको हुन्छ कि केक, अनि उसले पुछिदिन्छ है। अनि त्यो भएपछि त तर त पुरा फ्रिज हुन थाल्छ है, अनि केही पनि रियाक्ट गर्नै सक्दैन, अनि यस्तो फ्रिज हुन्छ नि त्यो। अनि त्यसपछि तरले चाहिँ नि तरलाई नै हेरिरहेको हुन्छ हिलले। अनि तिमीले के हेरिरहेको छौ भनेर भन्छ, तिमीलाई भनेर भन्छ। अब त मैले तिमीलाई चाहिँ पैसा लिनु थाल्नुपर्छ क्या भनेर भन्छ। कति पैसा लिनुपर्छ भनेर भन्छ। म तिमीलाई दिनको लागि तयार छु, अरू केही प्रमोसनहरू पनि गर्छौ तिमीले, जस्तै कि कति पैसा दियो भने चाहिँ हग गरेर सुत्न पाउने यस्तो यस्तो भनेर सोधिरहेको हुन्छ। अनि तरले चाहिँ त्यस्तो केही पनि हुँदैन भनेर अनि खुवाउँछ है। अनि यिनीहरूको चाहिँ यही यो क्युट मोमेन्टहरू सकिन्छ। अनि हिलले चाहिँ तरलाई चाहिँ उसको डोममा छोडिदिन्छ क्या, अनि तर झरेर जान्छ है। अनि त्यसपछि फेरि अनि हिलले चाहिँ बोलाउँछ कि तर यहाँ आउन भनेर। अनि उसलाई त्यो यो दिनु ल, तिम्रो साथीलाई दिनु, तिमी खानु भनेर दिन्छ के। अनि त्यसपछि हुन्छ बाई भनेर जान थाले हुन्छ, गुड नाइट भन्छ। अनि तरले चाहिँ एक्कासी हिललाई किस गर्छ के, अनि भागिहाल्छ उतै। अनि हिल चाहिँ हेरी हेरी फ्रिज हुन्छ के। अनि रुमको सिन देखाउँछ। रुममा चाहिँ अनि नर्थ चाहिँ यत्तिकै गेम खेलेर बसेको हुन्छ। अनि तर आउँछ है, अनि म आएँ भन्छ। अनि उसले चाहिँ ला लौ तिम्रो लागि यो लिएर आइदिएको, म हिलले किनिदिनु भएको तिम्रो लागि, म हिलसँग बाहिर गएको थिएँ भनेर भन्छ। अनि फेरि वाह वाह हिलले त इम्प्रेस गर्नको लागि नयाँ आइडिया खोज्नु भएछ है, अब साथीबाट चाहिँ तिमीलाई पटाउन खोजिरहनु भएको छ भनेर भन्छ। अनि त्यसपछि तरले चाहिँ त्यस्तो केही पनि होइन भनेर भन्छ। अनि नर्थले ए साँच्चै तिमीलाई एउटा कुरा भन्नु थियो, पार्ट टाइम जब छ जापानिज रेस्टुरेन्टमा, तिमी गर्न चाहन्छौ? 6 to 10 working hour हो, 6 to 10 PM हो भनेर भन्छ। अनि तरले हुन्छ नि गरौँला नि त भनेर भन्छ। अनि तरले भन्छ ए साँच्चै तिमीलाई एउटा कुरा सोध्नु थियो नि भनेर भन्छ, तिमीले पी जोहानलाई चिन्छौ हो भनेर सोध्छ है। अनि नर्थले नाइ चिन्दैन भनेर भन्छ। अनि तरले अस्तिकै त्यही मलाई छोड्न लिन आउनु भएको थियो नि त्यही खालको के भनेर भन्छ। ए अँ मलाई त्यो पी हिलको साथी भनेर मात्र थाहा छ, तर पर्सनल्ली चाहिँ चिन्दैन भनेर भन्छ। अनि तरले तिमीलाई कस्तो लाग्छ भनेर सोद्धाखेरि एकैछिन बेर चाहिँ सोध्छ के नर्थले, तर अनि पछिबाट चाहिँ नि खै मलाई थाहा छैन भनेर भन्छ। अनि आफ्नो गेम खेल्न थाल्छ। म यहाँ कस्तो गेममा सिरियस भइरहेको छु, तिमी कुरा नगर भनेर भन्छ। अनि तर पनि उतातिर जान्छ, अनि नर्थ पनि गेम खेल्न थाल्छ। अनि अर्को सिनमा चाहिँ ड्रइङ रुम देखाउँछ है। यहाँ चाहिँ सबैजना साथीहरू भएर कोही गेम खेल्ने त कोही ड्रइङ गर्ने गरेर हुन्छन् है। अनि त्यसपछि फुमले चाहिँ कस्तो भोक लागिरहेछ, कतै खाजा खान जाऊँ न भनेर भन्छ। अनि तरले चाहिँ नर्थ र म चाहिँ जान सक्दैनौँ, आजदेखि हामीले चाहिँ पार्ट टाइम जब लिएको छौँ जापानिज रेस्टुरेन्टमा भनेर भन्छ। अनि कतिखेर सकिन्छ तिमीहरूको भनेर भन्दाखेरि 10 बजे सकिन्छ भनेर भन्छ। ए त्यसो भए आज त फुम र म मात्रै आइछ है खाजा खाने भनेर फिल्मले भन्छ है। अनि त्यसपछि होइन नभए आज उनीहरूकै रेस्टुरेन्टमा खाजा खान जाऊँ न त भनेर भन्छ। हुन्छ जाऊँ जाऊँ भनेर। अनि दाउताउले पनि हुन्छ भन्छ है। अनि दाउताउले पनि हुन्छ भनेपछि तर कस्तो खुसी हुन्छ। अनि यिनीहरू सबैजना भएर चाहिँ जानको लागि रेडी भएर हिँड्छन् है।
अनि यिनीहरू चाहिँ रेस्टुरेन्ट पुग्छन् अनि रेस्टुरेन्ट पुगिसकेपछि त्यहाँ चाहिँ पियाले चाहिँ यिनीहरूलाई welcome गर्छ है। अनि मैले मेरो साथीहरूलाई पनि लिएर आएको छु भनेर भन्छ है नर्थले अनि टरले। अनि त्यसपछि हुन्छ बस बस, आज तिमीहरूलाई म खुवाउँछु भनेर भन्छ है पियाले। तर होइन, हामी आफै पैसा तिर्छौँ, त्यस्तो नगर्नु, अर्कोचोटिबाट आउन गाह्रो हुन्छ भनेर भनेपछि हुन्छ भन्छन् है। अनि तिनीहरू सबैजना चाहिँ खाना खान बस्छन्। अनि नर्थ र टर चाहिँ फेरि आफ्नो ड्रेस चेन्ज गर्न भनेर जान्छन् है। अनि तिनीहरू चाहिँ काममा लाग्छन्, स्टार्ट गर्छन् है। अनि अर्डर लिने बेलामा चाहिँ यिनीहरू जिस्किरहेको हुन्छ कि तरसँग। अनि नजिस्की, अहिले मलाई अरू उसलाई पनि हेर्नु छ भनेर भन्छ है। अनि यिनीहरू छिटो छिटो काम सकाएर अनि यिनीहरूको रेस्टिङ टाइम हुन्छ। अनि एकैछिनको लागि चाहिँ यिनीहरू रेस्ट गर्न आएको हुन्छन् है। अनि यिनीहरूले कस्तो भोक लाग्यो, के खाने भन्दै गफ गरिरहेको हुन्छ यतातिर। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ पियाले चाहिँ टरलाई बोलाउँछ कि। अनि टर चाहिँ उतातिर जान्छ कि। अनि पियाले भन्छ तिमीलाई भेट्नको लागि कोही एकदम ह्यान्डसम मान्छे आएको छ, के तिम्रो बोयफ्रेन्ड हो त्यो भनेर भन्छ। अनि टर चाहिँ छिटो छिटो गर्दै बाहिर जान्छ। अनि बाहिर चाहिँ हिलले वेट गरेर बसिरहेको हुन्छ कि। अनि टर आउँछ है। अनि हिलले भन्छ कि तिमीले मलाई किन भनेनौ तिमी पार्ट टाइम जब स्टार्ट गरिरहेको छौ भनेर भन्छ। अनि फेरि तिमीलाई थाहा छ यो कस्तो रिस्क हुन्छ साँझ साँझको बेलामा, म अब तिमीलाई सधैँ लिन आउँछु भनेर भन्छ। अनि तरले चाहिँ त्यस्तो केही पनि नसोच, नर्थ पनि आएको छ भन्छ। नर्थ आएको भए पनि गाह्रो त हुन्छ नि, डेन्जरस हुन्छ साँझको बेलामा, अबदेखि म तिमीलाई सधैँ साँझ लिन आउँछु भनेर भन्छ। अनि तरले नि हुन्छ भन्छ। अनि आज पनि मैले तिमीलाई लिएर जान्छु, म कुर्छु भन्छ। होइन कुर्नु पर्दैन, म मेरो साथीहरूसँग जान्छु भन्छ। अनि त्यही बेलामा चाहिँ ठ्याक्कै हिलले किस खाइदिन्छ है। अनि टर चाहिँ केही पनि बोल्न सक्दैन। अनि हुन्छ हुन्छ भन्छ। अनि ऊ चाहिँ आफ्नो काम गर्नको लागि जान्छ। अनि तर गएपछि चाहिँ पिहिलले चाहिँ जोहानलाई कल गर्छ है। अनि भन्छ कि नर्थले पनि यही काम गरिरहेको छ भन्ने कुरा बताइदिन्छ है। अनि सिन उतातिर सिफ्ट हुन्छ। हिलले चाहिँ वेट गरेर बसिरहेको हुन्छ। अनि पियाले चाहिँ उसलाई नै हेरिरहेको हुन्छ कि लुकी लुकी। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ तर आएपछि होइन मैले लुकी लुकी कसैलाई नै हेरिरहेको थिएन, के तिमीहरू दुईजना रिलेसनमा छौ हो भनेर भन्छ। अनि तरले चाहिँ होइन भनेर भन्छ। अनि आफ्नो साथीहरूलाई गएर ल जाऊँ भन्छ है। तिनीहरू साथीहरू पनि कस्तो अचम्म परिरहेको हुन्छ कि हिललाई देखेर। अनि हिललाई पनि भनेर ल जाऊँ भनेर हिँड्छन् है तिनीहरू। दाओ ताओ फिम र फोम चाहिँ छुट्टै जान्छन्। अनि नर्थ र तरलाई चाहिँ हिलले लिएर जान्छ है। अनि यिनीहरू चाहिँ सँगै जान्छन् गाडीमा। अनि घर पुगेपछि चाहिँ हिलले चाहिँ बाई भनिरहेको हुन्छ तरलाई। अनि त्यही बेलामा चाहिँ नर्थ चाहिँ बिचमा बसेर चाहिँ यिनीहरूको दुईजनाको कुरा सुन्दै हाँसिरहेको हुन्छ है। तिनीहरूलाई जिस्काए जस्तो टाइपले अक्वर्ड मुमेन्ट गराइदिन्छ है। अनि यिनीहरू जान्छन् है। अनि नर्थ र टर चाहिँ आफ्नो रुममा पुग्छन् है। अनि त्यसपछि नर्थले भन्छ हिलले तिम्रो कति धेरै केयर गर्छ, तिमीहरू दुईजनाले रिलेसनसिपलाई किन अफिसियल बनाउँदैनौ भनेर भन्छ। अनि तरले मैले कसरी रिलेसनसिपलाई अफिसियल गराउन सक्छु र, दुइटा कुरा छ, किनभने उसले पहिलो कुरा मलाई सोधेको पनि छैन, अनि अर्को कुरा चाहिँ मैले उसलाई भनेको पनि छैन कि मैले उसलाई लाइक गर्छु भनेर भन्छ। अनि सायद उसले तिमीलाई नै वेट गरिरहेको होला भनेर भन्छ नर्थले। के वेट गर्ने भनेर भन्छ, तिमीलाई आफूले आफूलाई रियलाइज गर्नको लागि कि तिमीले उसको लागि कस्तो के फिल गर्छौ भनेर उसको लागि वेट गरिरहेको होला, किनभने तिमी आफूले आफूमा नै स्योर छैनौ, तिमी अझै पनि डराइरहेको छौ, पहिला तिमी हर्ट भएको छौ भनेर अहिले पनि डराइरहेको छौ भनेर भन्छ। त्यस्तै होला सायद, तिमी आफूमा हनेस्ट हुन सिक भनेर भन्छ। अनि हुन्छ भनेर भन्छ। अनि ल म गेम खेल्न गएँ, तिमी आफ्नो काम गर भन्छ। अनि नर्स चाहिँ जान्छ है। अनि अर्को दिन चाहिँ त्यही युनियनमा काम भएको सिन देखाउँछ। अनि टरले चाहिँ त्यहाँ ठ्याक्कै हिललाई काम गरिरहेको देख्छ। अनि मनमा नै सोध्छ कि मैले तिमीले किन डिसएपियर भयो बिचमा र मलाई फेरि पनि लाइक गर्छु भन्ने कुरा भनेको सुन्नु मन छ भनेर मनमा नै भनिरहेको हुन्छ है। अनि ठ्याक्कै हिलले चाहिँ उसलाई देख्छ है। अनि त्यसपछि त्यो फिम र अर्को केटी आएर है यिनीहरूसँग कुरा गरिरहेको हुन्छन्। तर हिल चाहिँ उतातिर उसलाई नै हेर्न बिजी हुन्छ क्या, टरलाई उसको कुरा नै सुनिरहेको हुन्न। अनि यिनीहरूले भन्छन् कि आज तिम्रो साथीहरू पनि आउँछन् है भनेर भन्छन् है। अनि यिनीहरू जान्छन्। अनि एकैछिनपछि तिनीहरू त्यसको हिलको साथीहरू पनि आउँछन् है हिललाई भेट्न। अनि तिमीहरू यहाँ किन आएको भनेर सोध्छ है। अनि हिलले अब हामी यहाँ आउन पनि भएन है भनेर भन्छ। अनि ए त्यो केटा त्यही होइन अस्तिको जुन हामीले भेटेको थियौँ, म बोल्न जान्छु ल भन्दै अर्थित चाहिँ जान्छ कि अनि बोल्नको लागि। अनि पछि पछि चाहिँ तिनीहरू पनि जान्छन् के सबैजना भएर। अनि त्यही बेलामा चाहिँ हिललाई चाहिँ अर्को केटीले काम पऱ्यो भनेर बोलाउँछ है। अनि त्यसले चाहिँ मेरो साथीहरूले चाहिँ तिम्रो हेल्प गरिदिन्छन्, केही काम पऱ्यो भने भन ल भनेर भन्छ। अनि यिनीहरूले ओहो हाम्रो साथी त कस्तो चेन्ज भएछ, कस्तो स्विटली बोल्न थालेको भनेर भन्छ है। अनि त्यसपछि त्यही भन्दै जिस्काइरहेको हुन्छन्। अनि हिल चाहिँ जान्छ है। अनि त्यसपछि तिनीहरूले कुरा गर्न थाल्छन् कि।
अनि तिनीहरूले हेल्प गरिरहेको हुन्छन्। अनि तर चाहिँ उतातिर हुन्छ। अनि तरको फोन बज्न थाल्छ कि। अनि तिनीहरूले तिम्रो फोन बजेछ भनेर तोफानले चाहिँ उसलाई चाहिँ त्यो फोन लगेर दिन्छ कि। अनि फोनमा चाहिँ फोन र फर्म हुन्छ। अनि तिनीहरूले चाहिँ हामी हरायौँ, कता हरायौँ थाहा छैन, अब के गर्ने कसरी आउने भनेर सोधिरहेको हुन्छन्। अनि त्यसपछि फेरि त्यही बेलामा चाहिँ टोनफाले चाहिँ तिमीहरू कहाँ छौ मलाई भन, म लिन आउँछु नि त भनेर भन्छ। अनि म लिन गएँ है त तिम्रो साथीहरूलाई, म तोन्फा हो भनेर भनेर अनि लिन जान्छ कि ऊ चाहिँ। अनि गएर चाहिँ नि जोहानसँग तिम्रो कार देऊ न, तरको साथीहरू चाहिँ हरायो अरे, म तिनीहरूलाई लिएर आउँछु भनेर चाहिँ अनि त्यसको कार मागेर अनि लिन जान्छ त्यो चाहिँ। अनि अर्थित र जोहान बसेर काम गरेर हुन्छन्। त्यही बेलामा चाहिँ पेई आउँछ कि त्यहाँ। अनि आएर अच्छा तिमीहरू कसरी यहाँ आइसक्यौ, तिमीहरू साँच्चीमै हेल्प गरेर आएको हो कि हिललाई कि हिलको स्विट हार्ट हेर्न आएको भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ तर पनि आउँछ है त्यहाँ। अनि तर आएको देख्ने बित्तिकै पेईले पनि त्यही बसेर कुरा गर्न थाल्छ। अनि हजुर किन आउनुभएको भन्दा तिम्रो याद आएर भनेर जिस्काउँछ है। होइन मलाई काम थियो भनेर भन्छ। अनि हिल पनि आउँछ है। अनि हिल चाहिँ कस्तो स्विटली तिमीलाई गर्मी त भएको छैन नि भनेर सोध्छ। अनि भएको छ भनेर भन्छ। अनि उसको साथीहरूले अहिलेसम्म त हामीलाई यस्तो कहिले पनि सोधेको छैन त, हामीलाई पनि त गर्मी भएको छ नि भनेर भन्छ। अनि हिलले चाहिँ ए तरले चाहिँ सबैको लागि पानी लिएर आइदिएको हुन्छ नि, पानी दिन्छ है। अनि त्यही बेलामा चाहिँ तोन्फाले चाहिँ उसको फर्म र फोन साथीलाई चाहिँ लिएर आउँछ है। अनि उसले चाहिँ तरले चाहिँ thank you धेरै, एकदम धेरै thank you भनेर भनेर हुन्छ। अनि फेरि तोन्फा र टाइफुनको बिचमा चाहिँ कस्तो अक्वर्ड मुभमेन्ट जस्तो टाइपको तिनीहरूको बिचमा चाहिँ केही चलिरहेको जस्तो फिल हुन्छ है। उसले चाहिँ हेरी के अरे टाइफुनले चाहिँ टोन्फालाई नै हेरिरहेको हुन्छ। अनि ऊ चाहिँ जान्छ thank you भनिसकेपछि। अनि तिनीहरू दुई सबैजना बसेर कुरा गर्न थाल्छ। अनि पेईले चाहिँ यो तिम्रो साथीहरू हो, मैले त कहिले भेटेको थिएन भनेर भन्छ। अनि ऊ टोन्फा हो, उसले फोटोग्राफर पनि गर्छ भनेर भन्छ। म त स्काईको मात्र फोटो खिच्छु, अरू खिच्दैन भन्दाखेरि उसलाई चाहिँ उसको आइजी एकाउन्ट पनि देखाउँछ है। अनि काम गर्न अब हेल्प गर्न भनेर यिनीहरू सबैजना काम गर्न थालिरहेको हुन्छन् है। अनि त्यही बेलामा चाहिँ तोन्फा र फोम चाहिँ क्यान्टिनको आउँछन्। अनि त्यहाँ चाहिँ हिललाई भेट हुन्छ है। अनि फेरि तिमीहरू आयौ भनेर भन्छ। आयौँ भन्छ। अनि ए हामीले त साँच्ची उसलाई thank you भन्न नि बिर्स्यौँ भनेर चाहिँ फर्मले टाइफुनलाई भन्छ। अनि हिलले चाहिँ सायद उसलाई thank you चाहिएको छैन होला, तिमीहरूको साँच्चै उसलाई हेल्प गर्न मन लागेर गरेको होला भनेर भनेको हुन्छ। अनि अर्को सिनमा चाहिँ यिनीहरू तिनजना बसेर गफ गरेर हुन्छ। अनि पेई पनि हुन्छ है। अनि फर्मले भन्छ कि अस्ति तिमीलाई हिलले लिन आउँदा आएदेखि चाहिँ मलाई केही लागिरहेको छ कि तिमीले हामीसँग केही कुरा लुकाएको छौ जस्तो छ, भन केही कुरा छ भने हामीलाई भन ल भनेर भन्छ। अनि फेरि ल ल धेरै नाटक नगर म भन्छु भनेर भन्छ। अनि पेई मलाई हेल्प गर न भनेर भन्छ। अनि पेईले चाहिँ हिलले राखेको पोस्टहरू देखेको छौ तिमीहरूले, त्यहाँ भएको वाचको ओनर चाहिँ अरू कोही नभएर वाचको र अनि उसको हिलको हार्टको ओनर चाहिँ तर नै हो भनेर भन्छ। अनि फेरि फर्मले चाहिँ उसको हात खोलेर अनि त्यो वाच हेर्छ। अनि ए तिमीले हामीलाई यस्तो कुरा लुकाएको भनेर भन्छ। मैले लुकाएको होइन, तिमीहरूलाई भन्ने टाइमै पाएको थिएन, त्यही भएर मैले नभने हो भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ उसलाई नर्थको म्यासेज आउँछ कि आज म चाहिँ बाहिर जान्छु ल भनेर भने हुन्छ। अनि किन तिमीलाई ठिक त छ नि भनेर भन्छ। थोरै हार्ट ब्रेक भएको छ भनेर भन्छ। ल ठिक छ धेरै नखाउ ल भन्छ, मलाई केही भयो भने तिमी लिन आऊ ल भनेर भन्छ। अनि त्यही बेलामा हिल आउँछ है। अनि हिल आएर तरलाई हात दिन्छ। अनि आऊ मलाई त्यो एकचोटि चेक गरेर हेर भनेर भनेको हुन्छ। अनि सबै कुरा ठिक छ कि छैन भनेर भन्छ है। अनि सबैजना तिनीहरू त्यसको साथीहरू चाहिँ उही गयो गयो भनेर हुन्छ। अनि नर्थ चाहिँ उता आफ्नो रुममा बसेर ठ्याक्क च्याट मेसेज गरिसकेपछि स्याड हुँदै स्क्रिन हेरेर हुन्छ। अनि उसको एक्स गर्लफ्रेन्ड चाहिँ रिलेसनमा छु भनेर फेसबुकमा पोस्ट गरेको हुँदो रहेछ। अनि त्यसले स्कुल टाइपको सम्झिन्छ है। अनि त्यसले ठ्याक्कै उसको लागि चाहिँ फुल लिएर गएको हुन्छ आफ्नो गर्लफ्रेन्डको लागि। तर गर्लफ्रेन्डले चाहिँ हामी अब ब्रेकअप गरौँ ल, हामी ठुलो भइसक्यौँ, अब हामीले म्याच्योर गरी सोच्नुपर्छ भनेर भनेको हुन्छ। अनि उसलाई चाहिँ कस्तो नराम्रो लागिरहेको हुन्छ कि। अनि साँझ बारको सिन देखाउँछ है। अनि नर्थ चाहिँ एकदम ड्रिङ्क भइरहेको हुन्छ। अनि उसको साथीहरूले चाहिँ छोडिदेऊ, ऊ हार्ट ब्रेक भएको छ भनेर भन्छ। हार्ट ब्रेक भएको छैन, मैले उसलाई बिर्सिसकेँ, आज जस्ट फोटो देखेर चाहिँ मलाई अलि नराम्रो लाग्यो हो, मैले बिर्सिसकेँ, त्यस्तो केही पनि छैन भनेर भन्छ। अनि तिम्रो गर्लफ्रेन्ड चाहिँ एक्स गर्लफ्रेन्ड चाहिँ अहिले कुन कलेजमा पढ्छ, यही कि अर्को भनेर भन्छ। अर्कोमा पढ्छ तर उसको बोयफ्रेन्ड चाहिँ त्यही पढ्छ भनेर भन्छ। अनि ठ्याक्कै उतातिर चाहिँ त्यसको एक्स गर्लफ्रेन्डको केटा चाहिँ अरू केटीसँग नै बसेको देख्छ कि नर्थले। अनि त्यसपछि रिसिँदै जान्छ, ओए त यहाँ अरू केटीसँग के गरिरहेछस् भनेर भन्छ है नर्थले। अनि फेरि उसलाई पिट्न थाल्छ। अनि यिनीहरू दुईजनाको बिचमा झगडा हुन्छ है। अनि नर्थ र नर्थको साथीहरूले चाहिँ उसलाई हान्नै सकिरहेको हुँदैन कि। अनि उनीहरूले चाहिँ कस्तो हानिरहेको हुन्छ। अनि त्यसपछि कस्तो फन्नी टाइपको फाइट हुन्छ, नर्थले मात्र पिटाइ खाइरहेको हुन्छ, नर्थको साथीहरूले मात्र। अनि बारमा पनि एकदम धेरै हङ्गामा गरिरहेको हुन्छ कि यिनीहरूले। अनि त्यही बेलामा चाहिँ ठ्याक्क उसको नर्थको चाहिँ फोन बज्छ क्या। अनि फोन बजिसकेपछि हिलले उताबाट के अरे टरले कल गरे हुँदो रहेछ। अनि टरले चाहिँ थाहा पाउँछ कि यिनीहरूको दुईजनाको बिचमा झगडा भएको छ भनेर। अनि उसले चाहिँ त्यसको साथीले चाहिँ छिटो छिटो कसैलाई पठाइदेऊ लिनको लागि, छिटो आऊ भनेर भनेको हुन्छ। अनि त्यसपछि त्यही हल्लाखोरमा चाहिँ नर्थको फोन खस्छ। अनि फोन खसिसकेपछि सबै मान्छेले चाहिँ फाइटको चक्करमा चाहिँ उसको फोन ख्यालै गरेको हुँदैन अनि फोन पनि टुट्छ है। अनि यिनीहरू सबैको बिचमा चाहिँ फाइट भइरहेको हुन्छ। अनि अर्को सिनमा चाहिँ हामीलाई एउटा केटा चाहिँ बाइकमा आएको देखाउँछ है। अनि त्यो चाहिँ जोहान हुँदो रहेछ है। अनि जोहानभित्र बारभित्र आउँछ है। अनि बारभित्र आएर फाइटलाई रोक्छ है। अनि त्यही बेलामा पनि त्यो उसको बोयफ्रेन्डले चाहिँ उसलाई पिट्न खोजिरहेको हुन्छ। अनि उसले रोकेर ल भयो, बढी भयो, फाइट गर्नु पर्दैन, अब यहीँ रोक भनेर भनेर हुन्छ। अनि फाइट रोकिदिन्छ। अनि त्यसपछि फेरि मैले तिमीहरूको सबै मेडिकल बिल र अनि यहाँ सबै नोक्सान भएको म तिर्छु भनेर भनेर कुरा सल्टाउँछ है। अनि कुरा सल्टिसकेपछि अनि ऊ चाहिँ नर्थलाई हेर्न जान्छ। अनि नर्थ चाहिँ त्यही सुतिरहेको हुन्छ कि ड्रङ्क भएर एकदम धेरै। अनि उसको साथीहरूले हामी त जान्छौँ, नर्थलाई चाहिँ कसरी पुऱ्याउने भन्दाखेरि चाहिँ तिमीहरू चिन्ता नगर, म पुऱ्याउँछु भनेर भन्छ। अनि नर्थको फोन दिन्छ है उसलाई। अनि उसले लिएर जान्छ कि नर्थलाई गाडीमा। अनि फेरि गाडीमा लगेर सिट बेल्ट लगाउने बेलामा उसको कस्तो नजिक भएर भएको हुन्छ कि, तर केही पनि गर्दैन है उसले। अनि गाडी चलाएर जाने बेलामा चाहिँ ठ्याक्कै उसलाई हिलको कल आउँछ। अनि के छ, ठिक छ सबै भनेर भन्छ। सबै त ठिक छ, तर ऊ लास्टै धेरै ड्रङ्क भएको छ भनेर भन्छ। मैले चाहिँ अहिले रुममा लिएर जान थाल्दैछु भनेर भन्छ। अनि रुममा लिएर जान्छ आफ्नो घरमा। अनि त्यही बेलामा चाहिँ नर्थले चाहिँ जोहानको चाहिँ ज्याकेटमा भमिट गरिदिन्छ के। अनि त्यही पनि उसले चाहिँ आफ्नो रुममा लिएर जान्छ उसलाई अनि सुताउँछ कि। अनि आफू चाहिँ आफ्नो ज्याकेट सफा गर्न जान्छ है। अनि एक्कासी चाहिँ नर्थ चाहिँ उठ्छ कि। अनि मलाई पिसाब फेर्नु छ, टोइलेट कहाँ छ कहाँ छ भन्दै खोज्दै खोज्दै ऊ तल झर्छ कि। अनि जोहान चाहिँ उसको रुममा चेक गर्न गएको हुन्छ नि, त्यहाँ देख्दैन। अनि तल आउँछ ऊ पनि। अनि नर्थले भने चाहिँ टोइलेट कता छ, यता छ कि उता छ गर्दाखेरि सामानहरू खसालिदिन्छ कि, कति महँगो महँगो सबै सामान खसालिदिन्छ। अनि त्यो आवाज सुनेर उसको वर्कर पनि आएर ला अब जोहानले के भन्छ, सबै कुरा खस्यो भन्दै भनेर आउँछ। अनि उसले चाहिँ ख्यालै नगरिकन सबै कुरा खसाल्छ कि। अनि ठ्याक्कै त्यही बेलामा जोहान आउँछ। अनि तिमी हिँड, रुममा हिँड भनेर भन्छ। तर मलाई टोइलेट गर्न जानु छ कि, कता छ टोइलेट भनेर खोजिरहेको हुन्छ। अनि उसले चाहिँ रुममा लिएर गएर अनि टोइलेटमा लिएर जान्छ। अनि त्यसपछि सुत्न लिएर जान्छ है। अनि उसलाई चाहिँ सबै कपडा पनि ओढाएर लाइट साइट बन्द गरेर ल राम्रोसँग सुत ल भनेर जान्छ है। अनि अर्को दिन हुन्छ। अनि नर्थ चाहिँ उठ्छ कि। अनि नर्थ उठ्दाखेरि चाहिँ साइडमा चाहिँ तर र हिलले चाहिँ वेट गरेर बसिरहेको हुन्छ कि। बिहान भइसक्यो भनेर भन्छ। बिहान होइन, साँझ भइसक्यो, तिमी कति धेरै बेर सुतेको थियो थाहा पायौ भनेर भन्छ। अनि मलाई thank you हिजो राति पिक गरेकोमा भनेर भन्छ। मैले पिक गरेको होइन, मैले हिललाई कल गरेको थिएँ अनि हिलले चाहिँ जोहानलाई पठाउनु भएको थियो भनेर भन्छ। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ हिललाई चाहिँ कसको कल आउँछ। अनि ऊ चाहिँ बाहिर जान्छ। अनि त्यसपछि हिजो तिमी कति धेरै ड्रङ्क भएको के, तिमीलाई थाहा छ के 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 गरेको थियौ तिमीले भनेर भन्छ। जोहानलाई मैले चाहिँ उसको ज्याकेटमा भमिट गरिदिएको थिएँ भनेर भन्छ। सम्झिन्छ कि उसले, ला म के गरौँ, उसको ज्याकेटमा मैले भमिट गरिदिएको थिएँ भनेर भन्ने हुन्छ। अनि त्यसपछि अहिले कहाँ छ ऊ भनेर भन्छ। अनि सायद ऊ काममा गएको छ, अहिले पछि आउँछ भनेर भन्छ। अबदेखि तिमी कहिले पनि ड्रिङ्क गर्ने छैनौ भनेर हिलले तरले भन्छ कि। त्यस्तो चाहिँ किन भनेर भन्छ। अनि साँच्चै हिललाई मलाई पिक गर्नको लागि जोहान चाहिँ किन पठाएको, रुख म मेरो साथीलाई सोध्छु भन्दै फोन उठाउँछ है। तर उसको फोन त पुरै ब्रेक भइसकेको हुन्छ कि। अनि त्यसपछि ला यही जोहानले नै हो मेरो फोन ब्रेक गरिदिएको, उसले नै लिन आएको होइन मलाई भनेर भनेको हुन्छ। तिमीले झन् के के गरेको छौ, लौ हेर बिल भन्दै देखाइदिन्छ कि। अनि जोहानले चाहिँ सबै बिल बनाएको हुँदो रहेछ कि के के गरेको थियो उसले। अनि त्यो बिल देख्ने बित्तिकै ला मैले यत्रो धेरै पैसा कसरी तिर्नु, मसँग पैसै छैन भन्ने हुन्छ। अनि बाहिर चाहिँ हिल चाहिँ आफ्नो बाबासँग कुरा गरेर हुन्छ कि यो विकेन्डमा चाहिँ उसलाई घर बोलाएको हुनुहुँदो रहेछ कि। अनि त्यही बेलामा जोहान आउँछ है। अनि के ऊ उठ्यो भन्छ। अँ उठिसक्यो, भित्र तरसँग कुरा गर्दैछ भन्छ। अनि फेरि जोहान भित्र आउँछ। अनि जोहान भित्र आएर तिमीलाई याद छ हिजो तिमीले के गरेको थियौ भनेर भन्छ। अनि मैले भमिट गरेको थिएँ भनेर भन्छ। अँ भमिट गरेको कुरा याद छ नि, अब तिमीलाई सबै कुरा पे गर्नुपर्छ भन्छ। पे गर्नुपर्छ भन्छ। पे गर्नुपर्छ भन्दै जोहान चाहिँ तरको कस्तो मुखको क्लोज जान्छ। अनि यिनीहरू दुईजनाको बिचमा चाहिँ हेराहेर हुन्छ है। अनि यत्तिकैमा एपिसोड सकिन्छ। Thank you everyone episode हेर्नुभएकोमा। अनि लाइक र सब्सक्राइब गर्नु ल।